प्रधानमन्त्री कप को यो प्रतियोगिता आज सम्पन्न भएको छ। सर्वप्रथम विजेता, उपविजेता र सहभागी सबै टिमहरूलाई यो प्रतियोगितामा आफ्नो
नेसनल लाइफ, उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि।
उत्कृष्ट प्रस्तुत गर्ने सबैलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु र विजेता टिमलाई बधाई, उपविजेतालाई पनि बधाई म ज्ञापन गर्न चाहन्छु। कमजोर पूर्वाधार र सामान्य परिस्थितिमा पनि यहाँहरूले जो मेहनत गरिराख्नु भएको छ, मैले सुनेअनुसार सातै प्रदेशको टिम सहभागी छ, चारवटा विभागीय टिमहरू सहभागी छ। यहाँहरूले गर्नुभएको मेहनत खेल क्षेत्रलाई, त्यसमा पनि क्रिकेटलाई अगाडि बढाउन यहाँहरूले गर्नुभएको मेहनत पक्कै पनि यसमा सरकारको तर्फबाट पूर्वाधारमा भने जस्तो यहाँहरूले प्राप्त गर्न सक्नुभएको छैन, सुविधाहरू छैन। भर्खरै अघि निर्देशकजीले पनि भन्नुभएको छ, त्यतातिर हाम्रो ध्यान आकर्षित भएको छ। त्यसमा सक्दो प्रयत्न हामी गर्नेछौँ पूर्वाधार लगायतका क्षेत्रमा र तपाईँहरूलाई प्रोत्साहित हुने गरी गर्ने कार्यक्रममा खेलकुद सचिवजी यहीँ हुनुहुन्छ, उहाँले अगाडि बढाउनुहुनेछ। अर्थ मन्त्रालयको पूर्ण सहयोग रहनेछ त्यसमा, म यो कुरा यहाँ भन्न चाहन्छु। र सँगै अब तपाईँहरू विश्वकपको एउटा प्रतिस्पर्धाको लागि, छनौटको लागि तपाईँहरू जाँदै हुनुहुन्छ, त्यसको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। र क्रिकेटले पछिल्लो समयमा हाम्रो देशमा यसले एउटा आकर्षण बढेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि विभिन्न खेलाडीहरूले आफ्नो एउटा उत्कृष्टता प्रस्तुत गरिरहेको अवस्था छ र यहाँ तपाईँहरू पनि निरन्तर अगाडि बढ्नुभएको छ। म यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। अर्थ मन्त्रालयको तर्फबाट मैले सङ्घका साथीहरू जानुभएको थियो यहाँ, के अरे राति एउटा खेलको लागि लाइटको सङ्कटको कुरा राख्नुभएको थियो, त्यसलाई मैले भनेको छु अगाडि बढाउनको लागि। खेलकुद मन्त्रालयले अगाडि बढाउँदा त्यसमा अर्थको पूर्ण सहयोग रहनेछ। जिम लगायतका कुराहरूमा पनि यहाँ समस्या छ भन्ने कुरा खेलकुद सचिवजीले हेरिदिनु होला। त्यसको लागि आवश्यक पूर्वाधारमा खेलमा हामीले कन्जुसाइ नगरिन लगानी गर्नुपर्छ भन्ने मेरो मान्यता छ। सम्बन्धित मन्त्रालयहरूले अगाडि बढाउँदाखेरि अर्थको पूर्ण सहयोग हुनेछ। म खेलाडी साथीहरूलाई भन्न चाहन्छु र सम्बन्धित पदाधिकारीलाई पनि यो कुरा गर्न चाहन्छु। यहाँहरूको निरन्तर प्रयासको म प्रशंसा गर्दै अहिलेलाई मैले धेरै कुरा नभनिकन नयाँ कोच पनि आउनुभएको रहेछ, दोस्रो पटक नेपालमा आउनुभएको छ। खेलाडीहरूमा उहाँ आउँदाखेरि उत्साह छ। उहाँकै पालामा पहिले पनि टी20को विश्वकपमा नेपाल सहभागी भएको कुरा र फेरि उहाँ आउँदा सायद यो वर्ष यो पटकको क्वालिफाईमा हाम्रो टिमले पक्कै पनि सफलता प्राप्त गर्नेछ भन्ने मैले विश्वास लिएको छु। उहाँलाई पनि स्वागत गर्छु र उहाँले मेहनत गरेर नेपालको यो क्रिकेटलाई अझ माथि उठाउनका लागि पनि उहाँलाई पनि म शुभकामना दिन चाहन्छु। धन्यवाद।